दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। दर्शकवृन्द, आज खबरमा हामीले लिएका छौँ दुर्गा प्रसाईको आन्दोलन मंसिर 7 गते हुने अल्टिमेटम नै दिएको छ। दुर्गा प्रसाईसँग आज गृह मन्त्रालयमा नै वार्ता भइरहेको छ। आखिर वार्तामा के भइरहेको छ र रवि लामिछाने शक्तिशाली बन्दै गइरहेका छन्। पछिल्लो समय रवि लामिछाने यति धेरै शक्तिशाली बन्दै गइरहेका छन् कि जति काङ्ग्रेस एमाले माओवादीहरूले जति पनि रिस डाहा गरे पनि, अन्य दलले जति पनि रिस डाहा गरे पनि, रविका विरोधीहरू जति पनि आए पनि त्योभन्दा दोब्बर उनको पपुलारिटी, लोकप्रियता र शक्तिशाली बन्दै गइरहेका छन्। आउनु दर्शकवृन्द, आजको विषयमा हामी दुर्गा प्रसाईको आन्दोलनबारे र रवि लामिछानेको केही अंशहरू तपाईमा आज प्रस्तुत गर्नेछौँ। अन्य खबरहरू पनि तपाईमा आज जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला जेनजी आन्दोलन 23 र 24 गतेको अझै पनि सेलाएको छैन। त्यही जेनजी आन्दोलनका जगमा टेकेर यो सत्ता हाँकिरहेकी सुशीला कार्कीले पनि अहिले देश चलाइरहेकी छिन्। यति बेला जेनजीहरू र नेपाली जनताहरू गृह मन्त्रालयको काम धेकी लिएर निराश बनिरहेका छन्। निराशा पनि जागेको छ, जाग्नु पनि स्वाभाविकै कुरा हो। किनभने अब न त देउबा आर्जु र केपी शर्मा ओली, रमेश लेखकलाई र सम्पत्ति छानबिन गरियो, न त कुनै न कुनै भ्रष्टाचारीको छानबिन गरियो, न त केही पनि भइरहेको छैन यी शीर्ष नेताहरूलाई। तर निर्दोष व्यक्तिहरूलाई अहिले कारवाही गरिरहेको छ गृह मन्त्रालय र दोषीलाई अझै पनि खुलेआम हिँड्न दिइरहेको छ। अब जेनजी आन्दोलन जस्तै हर्क सम्बाङले पनि आन्दोलन गर्ने बताएका छन् र मंसिर 7 गते राजा आउने संकेत नै जनाएको छ। ठुलो सन्देश हो, ठुलो आन्दोलन हुँदैछ। दुर्गा प्रसाईले भनेका छन् कि एक महिना जति तपाई रासन पानी भित्र किनेर राख्नुहोला र नेपाल हामी सबै बन्द गरिदिन्छौँ। यदि कसैले पनि पसलहरू बन्द गरेन भने त्यसलाई सिधै पसलका सामानहरू चोरी भए, लुटपाट भए भने हामीलाई नभनिदिनु होला, तोडफोड भयो भने हामीलाई नभनिदिनु होला, हामी जिम्मेवारी छैनौँ भन्दै अल्टिमेटम र चेतावनी समेत दुर्गा प्रसाईले दिइसकेका छन्। त्यसै गरी दर्शकवृन्द, निर्दोष रवि लामिछानेलाई जेलमा हालेका छौँ भनेर दुर्गा प्रसाईले भनेका छन्। एउटा निर्दोष व्यक्ति न त रवि लामिछाने कुनै सहकार्य ठगीका प्रमाणहरू छन्, न त केही पनि छैन। एउटा निर्दोष व्यक्तिले तपाईहरूले जेलमा हालिरहेका छौ। भ्रष्टाचारी तस्करीका नायकै शेरबहादुर देउबा, आर्जना देउबालाई पासपोर्ट रोक्का भएपछि पनि तपाईले विदेश जानबाट उनलाई रोक्न सक्नु भएन। तपाईको दादागिरी, तपाईको लसपस कति रहेछ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ भन्दै दुर्गा प्रसाईले भनेका छन्। त्यसैले निर्दोषलाई जहिले पनि कारवाही गर्ने र दोषी अपराधी भ्रष्टाचारी तस्करहरूलाई कहिले पनि यो सरकारले माफी दिने र खुलेआम उनीहरूसँगै लसपस गरेर उनीहरूकै डिलमा मोजमस्ती गर्ने बानी अझै पनि जुन सरकार आए पनि यो हटेको छैन, परम्परा हटेको छैन। यो कार्कीको सरकार जेनजीको सरकार हो र यो कार्कीले चलाइरहेको सरकार छ र अहिले पनि यो सरकार अझै पनि उही लयमा छ, देउबा र आर्जूको केपी ओलीकै लयमा गइरहेको छ, त्यही लयमा देखिरहेको छ। अझै पनि तस्करी अपराधी भ्रष्टाचारीहरूलाई जेल हाल्नुको सट्टा त कहाँ कहाँ हो, उनीहरूलाई पासपोर्ट रोक्का हुँदा हुँदै पनि उनीहरूलाई विदेश जाने क्रममा रोक्न सकिएन, रोकिएन पनि सरकारले। दर्शकवृन्द, हामी सबैले रवि लामिछानेलाई धन्यवाद दिनै पर्छ दर्शकवृन्द, किनभने रवि लामिछानेले यदि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका दिन 24 गते यदि नक्खु कारागार ललितपुरबाट यदि बाहिर घर ननिस्केका थिए भने, उनी आउँदैन म जाँदैन भनेका थिए भने जति पनि जेलमा भएका कैदीहरू थिए ती सबै कैदीहरूको यो संसारबाट नाम मेटिने थियो र मृत्यु पनि हुने थियो। किनभने जेनजी आन्दोलनकारीहरूले नक्कु कारागार घेराउ हालिसकेको थियो, नक्कु कारागार पनि जल्ने प्रक्रियामा थियो।
देशभरिका कारागारहरू जलिसकेका थिए, नखु कारागार पनि जल्ने प्रक्रियामा थियो, जल्थ्यो पनि र नखु कारागारभित्र भएका हजारौं कैदीहरूको सङ्ख्या त्यहीँ मृत्यु हुन्थ्यो, त्यहाँबाट जान पाउने थिएनन्, बाहिर निस्किने पाउने थिएनन् उनीहरू। त्यही भएको हुनाले रवि लामिछानेले धन्यवाद दिनै पर्छ दर्शकवृन्द। आगो लागेको थियो भने त्यो दिन के हुने थियो? 24 गतेको दिन जति बाहिर मानवीय क्षति भयो त्यो क्षतिभन्दा बढी क्षति नक्कु कारागार ललितपुरमा हुने थियो। रवि लामिछाने यदि निस्केका थिएनन् भने नक्कु कारागारमै बस्छु म निस्किँदैन भनेको थियो भने जेन्जीहरूले त्यहाँ पनि आगो लगाउँथे, आगो लाग्थ्यो र त्यहाँका कैदीहरू सबैको मृत्यु पनि हुने थियो। त्यो दिन रवि लामिछानेले बचाएका हुन्, रवि लामिछाने तिनीहरूको सबैको भगवान बनिदिएका हुन्। रवि लामिछानेले त्यो दिन गाडीबाट हात नहल्लाइदिएको भए पनि रवि लामिछाने चढेकै गाडी कब्जा गरी आगो लगाइदिन्थे, त्यस्तोसम्म भएको थियो। रवि लामिछाने आफ्नो शक्ति प्रदर्शन गरे। रवि लामिछाने गरेका कामहरू विदेशमा भएका चेलीबेटीहरूलाई, विदेशमा फँसेका नागरिकहरूलाई कति धेरै उद्धार गरे, कति धेरै बचाए, कति धेरै सहयोग गरे टेलिभिजन मार्फत। त्यसैले उनीहरूको गुण तिर्नलाई भए पनि रवि लामिछाने त्यो दिन भनेको मानेको हो जेन्जीहरूले। तर अरू रविको साटो अरू कोही भइदिएको भए रविलाई निस्काउको साटो त त्यही नक्कु कारागारमा जलाइदिन्थे। तर रविको शक्तिदेखि, रविलाई शक्ति देखेर, रविलाई शक्ति प्रदर्शन गरेर सबैले शान्ति, हाम्रो भौतिक संरचना हो, हाम्रै संरचना हो, हामीलाई नै आर्थिक भार हामीलाई नै पर्छ भनेर रवि लामिछानेले सान्त्वना दिएका थिए। रवि यो देशमा न त राजा ल्याउन खोजिरहेका छन्, न त फरक व्यवस्था ल्याउन नै खोजिरहेका छन्। बस उनी यही संविधान, यही कानुन मानेर बस नेपालमा भएको राजनीतिक पार्टीहरूले गरेको परिपाटी र व्यवस्था फेर्न मात्र चाहने व्यक्ति, चाहने नेता भनेकै रवि लामिछाने पहिलो पटक उदाएका नेता हुन्। उनलाई सेल्युट नै गर्नुपर्छ दर्शकवृन्द। त्यसैले दर्शकवृन्द, दुर्गा प्रसाईले पनि आज गृह मन्त्रालयमा बोलाएको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई चेतावनी दिँदै दुर्गा प्रसाईले मंसिर 7 गते हामी ठुलो आन्दोलन गर्छौँ भनेका थिए। राजा आउने सङ्केत पनि देखिएको थियो। दुर्गाको आन्दोलनले फेरि पनि भयानक नहोला, दुर्गा प्रसाई आन्दोलन नगर्ला भनेर आज गृह मन्त्रालयमा दुर्गा प्रसाईको समूहहरू वार्ता गर्नको लागि गएका छन्। तर दुर्गा प्रसाई भने गृह मन्त्रालयमा नै सहभागी भएका छैनन्। तर उनी बाहिरबाट आफ्ना समूहका माधव प्रसादलाई, देवी प्रसादलाई सङ्ग्रौला र प्रेम कुमार लाई पठाएका छन् भने प्रेम थापा मगरलाई पठाएका छन्, तेजेन्द्र प्रसाद रायमाझीलाई पठाएका छन् भने उनले आफ्नो समूहलाई त्यहाँ वार्ता गर्नको लागि दुर्गा प्रसाईको तर्फबाट उनी गएका छन्, यिनीहरू गएका छन्। दर्शकवृन्द, पछिल्लो समय बालेन शाहले पार्टी खोल्ने भन्ने जुन निर्णय छ त्यो चर्चा मात्रै सीमित रहेको छ। बालेन शाहले आधिकारिक रूपमा पार्टी खोल्ने नै छौँ भनेर दिएका छैनन्। त्यसै गरी दर्शकवृन्द, कुलमान घिसिङको समर्थनमा, संरक्षणमा या भनौँ कि समर्थनमा भनौँ, मूल समर्थनमा उज्यालो नेपाल पार्टी हिजो मात्रै निर्वाचन आयोगमा दर्ता भएको छ र उनले दर्ता भएसँगै 51 सदस्य पनि सार्वजनिक भएका छन्। 51 सदस्यमा उज्यालो नेपाल पार्टीमा सबैले लोकप्रिय चिनेका सागर ढकाल, डडेलधुरा शेरबहादुर देउवासँग लडेका सागर ढकाल पनि उज्यालो नेपाल पार्टीमा सदस्य लिइसकेका छन्। उनले डडेलधुरा जिल्लाबाट उज्यालो नेपाल पार्टीबाट चुनाव लड्ने भन्ने पनि काहीँ कतै शून्यमा आइसकेको छ। हवस् दर्शकवृन्द, हामी थप लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा, हामी छुट्टिन्छौँ। हवस्, नमस्कार, जय नेपाल।